सो गाइस, अहिले चाहिँ म हाम्रो गाउँको नयाँ एउटा पोखरी छ, त्यसमा चाहिँ म भिडियो बनाउन आइरहेको छु हो। किन भनेपछि यस्तो यो घाममा पनि हो, इस कपाल काटेर फेरि अचम्म काट्नै पर्यो, बाध्यता छ हो। काट्नु पनि एउटा कारण हो मान्छेको, सकले काटेको होइन कपाल चाहिँ। एउटा दामी छ खाल्डो, म त्यसको छेउछेउमै छु। यो खाल्डोमा चाहिँ यति पानी हुन्छ कि
तू चाहिए, तू चाहिए, शामो सुबह तू चाहिए, तू चाहिए।
पानी आएको कारणले सुकिराखेको छ हो गाइस। जे होस् राम्रै छ। यो चाहिँ हाम्रो गाउँतिरको खाल्टोमा चाहिँ पानी मस्त जमिराखेको छ अहिले चाहिँ। किन भनेपछि हो यो डाँडासम्म चाहिँ पानी भएपछि दामी देखिन्छ क्या यहाँबाट। उयो छेउमा पहाड छ, यस्तो अलिकति बादल सादल लागेर चाहिँ दामी देखिन्छ। र पनि म सर्ट भिडियोमा एडिट गरेर इन्स्टामा चाहिँ अहिले छोडिरहन्छु। किन भनेपछि हो अहिलेदेखि नै छोडेर पछि अलिकति झन् दामी हुन्छ। त्यतिखेर चाहिँ यो धान सान उतातिर खेत पनि छ नि त, यो सानो टुङ्गहरूको यहाँ उतापट्टि खेततिर अब खेत पनि छ। अब त्यहाँ चाहिँ म त्यो धानहरू भयो भने चाहिँ अलिकति एडिट गर्नु राम्रो सिनहरू देखिन्छ। किनकि अहिले चाहिँ हो लास्ट त्यति पानी पनि भएको छैन है फेरि अहिले चाहिँ। म चाहिँ किन भनेपछि पनि यस्तो घाममा पनि हो त्यो घाम साम के कालो हुन्छ डर छ भन्छ नि, त्यो केही होइन कि आफूलाई बस अब यस्तै हो, मेहनत गर्नु छ। किन भनेपछि अहिले चाहिँ हो म चाहिँ यो खाल्टोमा चाहिँ एक्लै आउनुको कारण पनि यसको यो भिडियो सर्ट गर्नुलाई आएको म चाहिँ हो। यो म अहिले इन्स्टाग्राममा छोड्नेछु के, त्यही भएर चाहिँ म आएको। लास्ट तनाव भइरहेको छ घाम लागेर, पानी पनि छैन यहाँ, कता घर पनि छैन छेउछाउमा, सिर्फ खोलै खोला छ। तिर्खा लागेर पनि त्यस्तै घाँटी सुकिराखेको छ यार, खत्तम छ नि। यो पानी खाम भने फोहोर हो, अब खाम भने पनि तिर्खा लागेको छ, फोहोर पानी भनेर हुँदैन, के गर्नु। तर यो पानी खानु चाहिँ सकिँदैन, यो पानी बगेको छैन क्या मेन कुरा चाहिँ, नत्र म खाइदिन्थेँ, मलाई मतलब लाग्दैन त्यस्तो। यो पानी अब जमिराखेको छ नि त, बगेको भए त यहाँ त जरुवा निक्लिन्छ नि त, अहिले बगेको छैन है। वरिपरि चाहिँ डाँडै मात्र छ क्या यी पोखरी। यस्तो भएर यो बिचतिर त फेरि आइल्यान्ड पनि भइरहेको छ उता उता अलिअलि, कता धेर खाल्टो कता छोटै सानो खाल्टो, त्यस्तै भएको कारणले चाहिँ अलिक त्यति राम्ररी यो पानी चाहिँ ड्याममा भयो भने चाहिँ दामी मजा आउँछ क्या यहाँ नुहाउनु चाहिँ। यो खाडीमा मजै अर्को छ नुहाउनु यहाँ चाहिँ, बुझ्नुभयो। अब अरू ठाउँ भाइरल हुन्छ, यसो हाम्रो पनि यसो सपोर्ट गरिदिनु होला। यो पनि कोही भन्दा कमी छैन कि यो खाल्टो अलिकति पानी भयो भने चाहिँ। अहिले त जे जसो इलिइली नै छ हौ, यी एकदमै दामी छ क्या खाल्टो चाहिँ। आज चाहिँ मैले चाहिँ यसरी बोलेर फर्स्ट भ्लग बनाउँदैछु हो। र पनि अब सिकिँदैछ, जे पनि कुरो बिस्तारै सिकिन्छ। किन भनेपछि अब एकैचोटि जानिँदैन नि त। पहिला पनि बनाउनु त बनाउँथेँ सानोमा हो, अब त्यत्रो 3-4 वर्ष भइसक्यो, त्यति कन्फ्युज हुन्छ नि त मान्छेलाई बोल्न अलिकति। अब कहाँ र मान्छे मान्छे बोलेको जस्तो हुन्छ त क्या, अनि मान्छे मान्छे बोलेको जस्तो चाहिँ हुँदैन भ्लगमा बोल्नु। यति कुरा चाहिँ याद राख्नु होला। फर्स्ट फर्स्ट अप्ठ्यारै हुन्छ जे पनि कुरा सिक्ने बेला। म चाहिँ किन भनेपछि अन्त्य गर्नु चाहदिनँ क्या भ्लगमा, सुरुदेखि एन्डिङसम्म चाहिँ म भ्लग गरिराख्नेछु। अब तपाईँहरूले मेरो कुनै पनि न्यू भिडियो हेर्न चाहनुहुन्छ भनेपछि यस्तै म त अब हात्तीहरूको पनि बनाइरहन्छु, न्यू भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरिराख्नु होला। किनभने म जे जे कुरा मेरो लाइफको बारेमा हुँदैछ म तपाईँहरूलाई अलिकति सेयर गर्नेछु। त्यसै कारणले त्यहाँ नुहाएर चाहिँ यहाँ टक्क बिसाउने ठाउँ पनि हुन्छ क्या, मस्तले। यहाँ चिसो हुन्छ, हावा चाहिँ मस्त आउँछ यहाँ। एक्लै भूत जस्तो आइदिन्छु म, कोही चाहिँदैन साथी, एक्लै बनाउँछु, एक्लै हिँड्ने, एक्लै गर्ने, एक्लै खाने हो म त। फेरि एकल काठे भन्छ नि, त्यो हो क्या म मान्छे चाहिँ। अब कसैलाई हिँड यस्तो गर उस्तो गर, मसँग हिँड्नु यहाँ पर भिडियो बनाउनु छ भन्दै म कर पनि गर्दिनँ, बुझ्नुभयो।
अब सपोर्ट गर्ने साथीले त्यसै गर्छ, नगर्नेले केही गर्दैन। ल, आजको लागि म यति नै भन्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा जोड्नु होला, सब्सक्राइब गरिराख्नु होला। आज यति नै, ल बाई।